सिंह। म इन्डियामा, मेरो पुरा परिवारको उस इन्डिया हो, तर म जन्मेको यहीँ काठमाडौँ थापाथलीमा। मैले 1 क्लास नर्सरीदेखि 7 क्लाससम्म काठमाडौँमै पढेँ, तर 8, 9, 10 आएर म यहाँ वीरगन्जमै सिद्धार्थमा पढेँ। यहीँ बिपिसीमै कलेज गरेर बिसिए गरेर उ गरेँ। बिसिए गर्दा गर्दै म स्कुलमा पनि जोइन भएँ र एउटा अफिसमा पनि जब गर्दै थिएँ। मेरो हस्बेन्डसँग मेरो अचानक त्यहीँ भेट भएको थियो। उहाँ आउनुभयो एउटा साथीलाई भेट्न, जहाँ मलाई देख्नुभयो। उहाँले भन्नुभयो यो त हामीसँगै पढेको रिता होइन? त्यसपछि उहाँले त्यही साथीसँग मेरो नम्बरसम्म लिएर जानुभयो। मलाई फोन गरेर परेसान गरिराख्नुहुन्थ्यो। गर्दा गर्दै एक महिनाभित्रै हाम्रो लभ म्यारेज जस्तै एरेन्ज पनि भइहाल्यो। एरेन्ज भएपछि उहाँले 4 लाख रुपियाँ दाइजो सामानहरू सब लिनुभयो। दाइजोमा पनि 4 लाख रुपियाँ पैसा लिनुभयो। भनेअनुसार उहाँको आमाले त्यहीँ गरे अनुसार सब चिज मेरो ड्याडीले पुरा गर्नुभयो।
तपाईँको विवाह भएको कति वर्ष भयो?
2072 सालमा फागुन 20 गते भएको।
हजुर।
त्यसपछि हामी खुसी साथ थियौँ। हेर्दा हेर्दै जब मेरो पेटमा बच्चा भयो, बच्चा भएपछि यहाँ वीरगन्जमा चेक गर्दाखेरि यहाँ चेक गर्ने मान्छेले भनेको तपाईँको बच्चाको छातीमा सायद प्वाल छ।
हजुर। हजुर।
तर यहाँ मैले जब देखाएँ डाक्टर निलम चौरसियालाई, उहाँले भन्नुभयो कि यहाँको कुरा नपत्याउ, तिमी काठमाडौँमा चेक गर। र म काठमाडौँमा गएर चेक गराएँ।
हजुर।
त्यहाँ चेक गराएपछि भने कि हजुरको बच्चाको केही भएको छैन, सब ठिक छ।
हजुर।
कुरै कुरामा म डल्लुमा बस्थेँ त्यतिखेर। त्यहाँ एक दिन कौसीमा बसेको थिएँ। घरबेटी साउ साउनी हुनुहुन्थ्यो, म, मेरो हस्बेन्ड र मेरो सासूमा।
हजुर।
अचानक मेरो सासूमा र मेरो हस्बेन्डको बिच झगडा भयो पैसाको लागि।
हजुर।
हस्बेन्डले भन्नुभयो कि मेरो बुवा पनि कमाउनुहुन्छ भने किन पैसा खर्च गर्नुहुन्न, अब त मैले पनि आफ्नो बच्चाको लागि पैसा बचाउनु पर्यो।
हजुर।
दुइटै आमा छोराबिच धेरै झगडा भयो।
हजुर।
झगडा भएपछि मेरो सासू रिसाएर आफ्नो रुममै गइहाल्नुभयो, कोहीसँग न बोल्नुभयो न खानासाना खानुभयो।
हजुर।
अर्को दिन मेरो हस्बेन्ड बिहानै 8 बजे खानासाना खाएर अफिस गइहाल्नुभयो। म मेरो सासू कहाँ गएर भने कि मम्मीजी खाना नै खाएँगे। उहाँले यति जोरले कराउनु भयो कि मेरो पेटको बच्चा तर्सेर भयो।
हजुर।
त्यो आवाज सुनेर घरबेटीहरू पनि आए। जब मलाई एकदम गाह्रो भएको देख्नुभयो, मलाई हस्पिटल लानुभयो। सबले भन्यो यो बच्चा एकदम तल सर्कियो भनेर डक्टरले भन्नुभयो। त्यसपछि पनि घर आएँ।
हजुर।
गर्दा गर्दै मेरो सासू मदेखि एकदम रिसाउने, एकदम अजिब गर्ने। जबकि मेरो गहनाहरू उहाँले बिहेको एक दिनपछि नै सबै गहना उहाँले ब्याङ्कमा बेचिदिनु भयो। आजसम्म मैले उहाँको गहनाहरू केही देख्न पाइनँ। आफ्नो गहना
हजुर।
कहिले मैले त्यो गहनाको लागि सोधेको पनि छैन न केही। उहाँहरूले आफ्नै लुगा, आफ्नै मनको लुगा ल्याउनु दिनुहुन्थ्यो, म त्यहीँ लाउँथेँ, म कहिले केही भन्दिनँ थिएँ। तर यो बच्चा हुँदाखेरि उहाँलाई खै के भएको, चिया म खान्थेँ, खाना खान पनि त्यति कम कम पाउँथेँ। एक दिन चिया बनाएर थिएँ, सासूलाई खै के भएको, आएर पुरा चिया खसालेर
हजुर।
पुरा मेरो खुट्टाहरूमा चिया पुरा गरिदिनु भयो।
हजुर।
यो कुरा मैले ड्याडीलाई फोनमा बताएको, उहाँहरूले मलाई लानुभयो, भने कि तेरो बाउसँग पैसा माग।
हजुर।
अनि यहाँ आएपछि मलाई उल्टो भने कि तैँले भन्नुपर्छ कि त्यहीबाट त्यहीँ पोलेको, तेरो माइतमा यसो भएको भनेर तैँले हल्ला लाउनुपर्छ।
हजुर।
मैले उनीहरूको कुरा मानेर भन्ने कि ठिक छ, यो चियाले मैले माइतमा मेरो भएको भनेर मैले भनेँ।
हजुर।
त्यसपछि उहाँहरूले एकदम त्यो झगडा भएको सुनेर मेरो ससुरोजीले भन्नुभयो कि अब हामी अल्गिन्छौँ, छुट्टिनु भयो। छुटेपछि छुट्टिनु भयो। छोरा र आमा एकचोटि एकदम मिलेको। म हस्पिटलमा जब बच्चा भयो, उहाँहरू बिच के भएको थाहा भएन। मलाई डल्लोमा बस्दै फेरि घर थुनेर यस्तो पिटेको म र बच्चालाई के लाग्छ कि हामी मरिहाल्छौँ। बच्चा जन्मेको 2 हप्तापछि नै मलाई पिट्न सुरु भएको। जब म बेडमा ढलेँ र मेरो बच्चा मेरो तल थिचियो, मलाई त्यतिखेर लाग्यो कि मेरो बच्चा मर्छ। 8 महिनाको बच्चा थियो, 1400 ग्रामको।
हजुर।
त्यतिखेर मैले यो सोचिनँ कि म कसैको श्रीमती हो र कसैको बुहारी हो। मैले त्यतिखेर यो लाग्यो कि म कसैको आमा हो, मैले उसलाई बचाउनु पर्यो। त्यतिखेर मैले एक लात्ती मेरो श्रीमानलाई हिर्काएको थिएँ र सासूलाई मैले कपाल बुत्लाएको थिएँ, किनभने मैले मेरो बच्चालाई बचाउनु।
हजुर।
यो आवाज सुनेर बाहिरको मान्छेहरूले मेरो ससुरजीलाई फोन गरेर बोलाउनु भयो र मेरो ससुरजी आउनुभयो।
हजुर।
आएपछि मलाई उहाँहरूलाई उ गरेर मलाई हस्पिटल लानुभयो। हस्पिटल लगेर मेरो एउटा रिलेसनमा पर्नुहुन्छ दादी सिंह, रामनगिना सिंह भन्ने पहिलाको न्यायाधीश हुनुहुन्थ्यो, उहाँ मेरो रिलेटिभमा पर्नुहुन्थ्यो, उहाँ लानुभयो।
हजुर। हजुर।
उहाँको बुहारीले भन्नुभयो रिजाएर तिमीहरू यहाँ नराख, तिमीहरू उसको माइत पुऱ्याइदियोस्।
हजुर।
मलाई यहाँ छोडेर जानुभयो। 3 महिना मेरो बच्चाले मेरो आमा बुवाले बचाउनु भयो।
हजुर।
त्यहाँ त खालि त्यही भन्थ्यो कि तेरो बच्चा मर्छ, 8 महिनाको बच्चा बस्दैन भनेर मलाई मेरो सासूहरूले खालि त्यही भनेर डराउँथ्यो।
हजुर।
यहाँ मेरो माइतमा आएपछि मेरो बच्चा बाँच्यो, म पनि बाँचेँ।
हजुर।
फेरि मलाई लानुभयो। 3 महिनापछि लगेपछि फेरि सुरु भयो उहाँहरूको कुरा, त्यहीँ पिट्ने, त्यहीँ गर्ने, खाना पनि नदिने, बच्चालाई पनि तेल सेल नलगाउने, पिटिराख्ने। फेरि पिटेर मैले भनेको म भन्छु तैँले भनिस् कि तँलाई छोड्दिनँ। जब मलाई पिटेर एकदम गाह्रो गर्नुभयो, पिटपाट गरेर पुरा जिउभरि सुन्यो, हस्पिटल लग्नुभयो। त्यहाँ लगेपछि मलाई यति भन्नुभएको थियो सासूले, तैँले डक्टरको अगाडि पोल खोलिस् भने बच्चा मेरो हातमा छ, हेर घाँटी यहीँ थिचिदिन्छु। त्यो डरले मैले डक्टरको अगाडि र पुलिसको अगाडि पनि केही बोल्न सकिनँ कि मेरो बच्चालाई मार्न बेर लाउँदैन उहाँहरूले।
हजुर। हजुर।
त्यसपछि पनि त्यहाँबाट आएँ। 2 महिना यहाँ बसेँ, खालि पैसामा पैसा मागिरहेको थिएँ। मेरो मोबाइल पनि उहाँले खोसेर आफ्नो बुवालाई दिनुभयो।
हजुर।
जुन मेरो ड्याडीले मलाई मोबाइल दिनुभयो त्यो उहाँले फोहोर दिनुभयो कि तँ आफ्नो बुवालाई फोन गरेर बताइदिन्छस्, मसँग यहाँ पैसा मागे मागे गर्छ। मेरो ड्याडी त 6वटा छोरी हुनुहुन्छ ड्याडीको त, छोरा छैन, काम गर्नुहुन्थ्यो। काम गर्दा गर्दै आफ्नो सतुङ्गलमा एउटा फ्याक्ट्री खोल्नुभएको थियो, जुन भूकम्पमा सब फ्याक्ट्री खत्तम भयो।
हजुर।
उहाँसँग पैसा छैन, कहाँबाट ल्याएर दिनुहुन्थ्यो? उहाँलाई धम्कीमा धम्की दिनुहुन्थ्यो, तँलाई छोडिदिनु। जब यहाँ हामीले केस दर्ज गऱ्यौँ, हामीभन्दा पहिले उहाँले केस दर्ज गरिदिनु आफ्नो साथीमा।
हजुर।
उहाँको एउटा साथी हुनुहुन्छ जेन्ट्स, जिल्ला प्रहरीको, उहाँको तर्फबाट बोले हामीलाई बोल्नै दिनु भएन। मेरो र यो बहिनीको लागि त्यहाँ केस दर्ज गरेको थियो।
हजुर।
उहाँले भन्नुभयो कि मेरो श्रीमती खालि मर्ने धम्की दिन्छ, जब कि यस्तो केही गरेकै छैन, जबरजस्ती के के औषधि खुवाइदिने। दुध आउँथ्यो बच्चाको लागि त मलाई यस्तो औषधि खुवाइदिनु भयो कि दुध आउन बन्द भयो। बच्चाको लागि प्याकेटको दुध खुवाउनु परिरहेछ मलाई। केही खान नदिएर मेरो यस्तो हाल छ, नत्र म पहिला कस्तो मजाले एकदम उठेँ, आफ्नो हरेक चिज गर्थेँ। कुनै खर्च नहुँदा नि मलाई नै गाली गरिराख्ने हो मेरो श्रीमान पनि, मेरो सासू पनि। धेरै गर्दा गर्दा अस्ति पनि बल्ल बल्ल मिलजुल भयो। मैले भने म हस्बेन्डसँग जान्छु, मलाई आइतबार उ गर्नुभयो, आएर लानुभयो। सोमबार मङ्गलबार त्यहीँ थिएँ।
हजुर।
हिजो मेरो सासू आउनुभयो, अचानक रुममा आएर के के गर्नुभयो। म त आफ्नो छोरीले सुताएँ, मेरो छोरीलाई लिएर जानुभएको थियो उहाँलाई लिन मेरो हस्बेन्ड। अनि त्यहाँ आएपछि मलाई के के गर्न सुरु गर्नुभयो।
हजुर।
त्यसपछि मेरो श्रीमान र उहाँ दुइटै मेरो आमा बुवालाई गाली गरेर पैसा माग भन्नुभयो। मैले म पैसा कहाँबाट मागेर दिउँ हजुरलाई? आखिरमा एउटा साथीसँग मागेर हजुरलाई दिएकै छु 5000, अब म कहाँबाट दिउँ भनेको त मलाई पिट्न थाल्नुभयो। यति कमजोर भएको छु कि मलाई पिटेपछि म त्यहीँ बेहोस भएँ। छोरी सुतिरहेको थियो। त्यसपछि पिटी पिटी जानुभयो। जब होस आउनु लाग्थ्यो तब मलाई केही खुवाइराख्नु भएको थियो र बच्चालाई पनि, किनभने यहाँ जिल्ला प्रहरीमा लेखाउनु भएको थियो कि ऊ केही खाएर आफै मर्ने कोसिस गर्छ। मैले प्रहरीमा भनेँ कि मलाई केही खुवाएर उहीँहरूले मारिदियो भने, तर यो कुरा उहाँले सुन्नु नै भएन। त्यसपछि एउटा त्यो घरबेटीले के गर्नु भने ताला लगाइदिनु भयो मलाई, र मेरो हस्बेन्ड भन्नुहुन्छ म गएर पुलिसलाई बोलाउँछु, भन्छु कि ऊ न्यु खोजेको, अनि उसलाई गरिहाल्छ। उहाँ जानुभयो बिर्ता पुलिसमा। मसँग न फोन थियो न केही, म कसरी के गरौँ आफूलाई बचाउँ। मैले जोर जोरले ढोका पिटिरहेको थिएँ, जसले गर्दा घरबेटी तर्सियो कि बाहिरको मान्छे आयो भने मलाई उ गर्छ। घरबेटीले त्यो ढोका खोलिदिए, म आफ्नो छोरी लिएर त्यहाँबाट एकैचोटि भागेँ। बाहिर एउटा टेम्पोवालालाई भने कि मलाई त्यहाँसम्म पुऱ्याइदिनु, हजुरलाई भले म त्यहाँ पुगेर पैसा दिन्छु। उहाँले मलाई मेरो रुमसम्म पुऱ्याइदिनु भयो, माइतसम्म गएर मैले आमा र बुवालाई बताएँ। त्यहाँबाट मेरो बुवाहरूले मलाई लानुभयो फेरि त्यहाँ जिल्ला प्रहरीमा महिनासम्म। त्यहाँ पुगेपछि त म पुग्नुभन्दा पहिले फोन गरिसकेको रहेछ, उहाँको साथी त्यहीँ बसिसक्नु भएको थियो। अनि थाहा छ कसले के गरेको। हस्बेन्ड र वाइफ अनि मेरो सासू आउने बित्तिकै उल्टो हामीमा भिडिसक्यो। त्यहाँको स्टाफले सुद्धा यो भन्यो कि तपाईँहरू इन्डियन हो, के गरिहाल्नुहुन्छ। त्यहाँको स्टाफले पनि हामीलाई त्यहाँ पुरै सुन्न सकेन। त्यहाँ होल स्टाफको अगाडि नै मेरो ड्याडीलाई सासूले धम्की दियो, औँला देखाएर देखाएर के गरिहाल्छस् तैँले भनेर। त्यहाँको अरू मान्छेले पनि भन्यो कि अहिले यहाँ यस्तो गरिरहेछ भने बुहारीलाई के गर्छ। यति गर्दा पनि केही भएन। हामी आमा छोरी त्यहाँबाट आमा र म र बुवा निस्केँ, उहाँहरू पनि सायद निस्किनु त्यहाँबाट। त्यसपछि मलाई यस्तो सास फेर्न गाह्रो भयो कि म यहाँ हस्पिटलमा हिजोदेखि एडमिट भएर मलाई एकदम गाह्रो भयो। लागिरहेको छ जिउभरि मेरो धेरै ठाउँमा चोटको निशान पाइरहेको छु मैले। मलाई आफै गाह्रो भयो। म अब सोचिरहेको छु कि म उहाँलाई अब छोडेकै ठिक छ, उहाँहरूले मलाई मार्न बेर लाग्दैन, मलाई र छोरीलाई। छोरी नचाहिने रहेछ उहाँहरूलाई, छोरी मैले गर्दा भएको र उहाँहरूले मलाई त्यस्तो पनिसमेन्ट दिइराख्नु भएको छ।
अहिलेसम्म यो हाल छ कि मलाई कहिलेकाहीँ सास लिन पनि सकिरहेको छैन, धेरै गाह्रो भइरहेछ मलाई।
अब तपाईँले यहाँ धेरै महिला सङ्गठनहरू छ र तपाईँ एउटा पीडितलाई र तपाईँ एउटा त्यो पीडालाई लिएर महिला सङ्गठनमा जानुभयो कि भएन?
त्यहाँ गएको तर त्यहाँ हामीलाई बोल्नै दिइराख्नु भएको थिएन। त्यो उहाँको साथीहरू नै चिनेको रहेछन्, हामीभन्दा पहिला उहाँ कुरा मिलाइहाल्नुहुन्छ। यो बहिनी र म गएको, उहाँलाई पनि बोल्नै हाम्रो सुन्नै रहेको थिएन कुरा।
महिला सङ्गठनको पदाधिकारीले सुनेन तपाईँको कुरा, सुनेनन्।
अँ, बोल्नै दिइरहेको थिएन हामीलाई।
महिला सेलका प्रहरीले तपाईँको कुरा सुनेनन्।
जबकि मेरो श्रीमानले आल्ता हालेर टाउकोमा रातो बनाएर गम्छा बाँधेर जानुभएको थियो, भन्नुभयो कि मेरो चोट लाग्छ। अर्को दिन जब हामी पनि गयौँ, उसको टाउकोमा त केही पनि थिएन, तर उहाँहरूले त चेकै गरेन कि घाउ छ कि छैन। अब मेरो यस्तो हाल भएर पनि उहाँहरूले पत्याउँदै पत्याइरहेको छैन कि मलाई केही भएको छ।
अब के भन्न चाहनुहुन्छ यो महिला अधिकारवादी सङ्घ सङ्गठनहरूले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त्यही भन्छु कि के गर्नुभन्दा पहिला राम्रोसँग खोजनीति त गर्नुपर्छ। म इन्डियन भएमा के भइहाल्छ, म पनि त एउटा नारी नै हुँ।
हजुर,
तर मलाई खालि इन्डियन त के गरिरहेस् भनेर मलाई पनि त हेप्नु भएन। नारी भए पनि, जहाँको नारी भए पनि नारी नै हो, नारीलाई त पीडित हुन्छ नि। उहाँलाई त्यही भन्छु, हेर्नु आज कस्तो हालमा छु म, कहिलेकाहीँ त सास लिन सकिरहेको हुँदैन यो न। म त्यही भन्छु महिला सङ्घहरूलाई कि यस्तो कहिले पनि बिर्सेर कहिले पनि महिलालाई यस्तो नगर्नु, उनीहरूको रक्षा गर्नु, उनीहरूको हेल्प गरिदिनु, यस्तो अवस्थामा नपार्नु कुनै पनि देशको भएन। म यही भन्न चाहन्छु।
मानव अधिकारले के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही भन्छु, राम्रोसँग खोजनीति गर्नु। आज मेरो हाल यस्तो छ, मलाई यो पनि थाहा छैन, कहिलेकाहीँ सास पनि लिन सकिरहेको छैन कि मलाई के गरौँ, मेरो बच्चालाई म के गरौँ।
अहिले तपाईँसँग जिल्ला प्रहरी कार्यालयको महिला सेल प्रहरीले जुन दुर्व्यवहार गर्यो त्यसलाई यहाँको प्रहरी प्रमुख एसपीलाई के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
प्रहरीहरूलाई यही भन्न चाहन्छु कि अलिक टाइट गर्नु, नियमहरू गर्नु कि घुस नलिन, अरूसँग कुरा नगर्न, यति गर्नलाई भन्छु कि उहाँहरूलाई यति भन्नु कि पुरा खोजनीति गर्न, चोटपटक लागेको छ कि छैन त्यो सब हेरेर मात्र के निर्णय लिन, महिलालाई पनि के बोल्न दिनलाई भन्न चाहन्छु।
महिला सेलले तपाईँमाथि अन्याय गर्यो, त्यो अन्याय गर्ने महिलामाथि एसपीले छानबिन गरेर कारवाही गर्नु पर्यो र तपाईँलाई न्याय दिलाउनु पर्यो।
हजुर। हस्। हजुर।
यही पर्सा जिल्लाको प्रहरी प्रमुखसँग तपाईँको आग्रह छ।
हजुर।
नेपाल सरकारले के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई यही भन्छु,
महिलामाथि जुन अन्याय भयो, तपाईँ जस्ता अरू नारीहरूमाथि पनि अन्याय भइरहेका छन्, त्यसलाई के भन्न चाहनुहुन्छ? नेपाल सरकारले के चुनौती दिन चाहनुहुन्छ?
नेपाल सरकारलाई यही भन्छु कि अलिकति टाइट गर्नु, महिला सङ्घलाई यस्तो गर्नु कि उनीहरू पनि पढी लेखी त सब गरिरहेछन्, तर बिहेपछि उहाँहरूलाई धेरै भन्नु दाइजोको लागि छोरी जन्मायो भन्दैमा त्यस्तो न्याय गर्नलाई उ गर्नु भन्छु।
अहिले पनि दाइजो प्रथा छँदैछ।
हजुर।
नेपाल सरकारको अहिले प्रधानमन्त्री ओली हुनुहुन्छ र ओलीले के भन्न चाहनुहुन्छ? कम्युनिस्ट नेता, यो दाइजो प्रथा अन्त किन हुन सकेन र के कारणले उहाँ अन्त गर्न सक्नुभएको छैन? तपाईँ के उहाँले सल्लाह सुझाव र आग्रह गर्नुहुन्छ?
उहाँलाई यही आग्रह गर्छु कि अलि धेरै राम्रोसँग गर्नु। हामी महिलाहरूलाई यस्तो सब दाइजो लिएर पनि फेरि मागी मागी हामीलाई यस्तो गर्न यस्तो हालमा पुर्याउनु अलिक टाइट गर्नु पर्यो। उहाँले प्रहरीहरूलाई पनि यस्तो गर्नु पर्यो, महिला सङ्घलाई पनि सन्देश दिनु पर्यो, त्यही भन्न चाहन्छु।
अहिले तपाईँको उपचार कसले गराइरहेछन्? कहाँबाट पैसा आइरहेको छ?
अहिले मेरो बुवा छ, बुवाले नै गराइराख्नु भएको छ।
बुवा हुनुहुन्छ यहाँ? बुवा अहिले कता जानुभएछ?
बुवा अहिले जिल्ला प्रहरीमा त्यहाँ बोलाउनु भएको छ भनेर त्यहीँ जानुभएको छ अहिले।
तपाईँको बुवाको नाम के हो?
कृष्ण बिहारी सिंह,
अनि तपाईँको नाम के हो?
रिजा कुमारी सिंह, रिजा देवी सिंह,
रिता कुमार सिंह। हजुर, इन्डिया तपाईँ कुन ठाउँ घर पर्यो?
आरा जिल्ला पटनाको।
आरा जिल्ला पटना। यहाँ एम्बेसी पनि छन्, भारतीय एम्बेसी राजदूत, र तपाईँको अहिले एम्बेसी यहाँ छँदैछ भारतीय वाणिज्य दूत र भारतको वासीको अहिले तपाईँ भारतवासी हुनुहुन्छ र तपाईँको अहिले विवाह शादी सम्बन्ध भइसकेपछि र भारतीयलाई जसरी दुःख दिइरहेछ।
फेरि दुख्न थाल्यो भने फेरि दुख्न थाल्यो साथीहरू। मेरो नाम सन्जु।
सिंह हो, म रिजा सिंहको बहिनी हुँ।
हजुर,
रिजा सिंह उहीँ हुनुहुन्छ जसको माथि फिजिकल एसोल्टमेन्ट भएको उहाँको सासू र उहाँको हस्बेन्डले गरेर। अनि जिल्ला प्रहरी कार्यालयमा हामीहरू गएको थियो त हाम्रो कसैले पनि सुनेन, महिला सेलले पनि हाम्रो केही सुनेन। महिलाको हकमा जब नसुनेर हामीहरूमाथि नै उत्पीडन गरेर उहाँले हामीहरूलाई त्यहाँबाट भगाइदिनु भयो। म यही केपी ओली सरकारलाई भन्न चाहन्छु कि महिलामाथि हुने यो अधिकारहरूमा सबै छानबिन गर्नु पर्यो राम्ररी, कि महिलामाथि हुने अत्याचारहरूलाई खत्तम पार्नलाई केटा पुरुषहरूमाथि पैसा दिएर घुस खुवाउने त्यस्तो सबै बन्द गरेर अलि मेरो दिदीलाई पनि अलि के भन्नु म अब त्यसमा तपाईँहरू आफै सोचिहाल्नु के हो। जब मेरो दिदीमाथि यस्तो भइरहेछ भने बाँकी महिलाहरूमाथि के कस्तो हुनसक्छ होला। यही अनुरोध म गर्दछु कि हामीलाई न्याय चाहियो भनेर अलि हाम्रो पनि मद्दत गरिदिनु होला कि त्यो जिल्ला प्रहरी कार्यालयमा जति महिला सेलहरू हामीहरूको कुरा सुनेनन् उनीहरूमाथि पनि कारवाही गर्न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हामीसँग अहिले रिता सिंह जुन पीडित हुनुहुन्छ र उहाँलाई जुन उहाँको श्रीमानले कुटपिट गरेर अन्याय र अत्याचार गरेछ, महिला प्रहरी सेलले पनि उहाँमाथि कुनै कुरा नसुनेर कारवाही नगरिकन बारम्बार उहाँलाई अन्यायमा पारिरहेछ र म अहिले उहाँ नारायणी उपक्षेत्रीय अस्पतालमा उपचार गराइराख्नु भएको छ र साथै उपचारको क्रममा हामीसँग हुनुहुन्छ नर्स कविताजी। उहाँलाई के कस्तो किसिमको चोटपटक लागेको छ अलिकति कुरा राखिदिनु न।
उहाँलाई चाहिँ एकदम नै पेन भइराखेको छ होइन, जतासुकै शरीरको इच एन्ड एभ्री पार्टमा चाहिँ हेडमा पनि पेन भएको छ, पुरै ह्यान्डहरूमा चाहिँ स्वेलिङ छ, यहाँ हेर्न सक्नुहुन्छ।
हजुर हजुर।
पुरै ब्लूहरू छ, पुरै नेकहरूमा पनि ब्लू छ, पुरै लाठीले पनि हान्नुभएको रहेछ। साइड साइडमा चाहिँ इच एन्ड एभ्री पार्टमा चाहिँ ब्लुइसहरू चाहिँ छ। उहाँलाई एकदमै गाह्रो भइरह, चेस्ट पेनहरू पनि भइराखेको छ, एकदम आत्तिनु भयो, स्ट्रेस लिएर नै होला है, धेरै नै एसएल पनि भएर होला।
हामीसँग अहिले रिता सिंह जुन पीडित हुनुहुन्छ र उहाँलाई जुन उहाँको श्रीमानले कुटपिट गरेर अन्याय र अत्याचार गरेछ, महिला प्रहरी सेलले पनि उहाँमाथि कुनै कुरा नसुनेर कारवाही नगरिकन बारम्बार उहाँलाई अन्यायमा पारिरहेछ र म अहिले उहाँ नारायणी उपक्षेत्रीय अस्पतालमा उपचार गराइराख्नु भएको छ र साथै उपचारको क्रममा हामीसँग हुनुहुन्छ नर्स कविताजी। उहाँलाई के कस्तो किसिमको चोटपटक लागेको छ अलिकति कुरा राखिदिनु न।
उहाँलाई चाहिँ एकदम नै पेन भइराखेको छ होइन, जतासुकै शरीरको इच एन्ड एभ्री पार्टमा चाहिँ हेडमा पनि पेन भएको छ, पुरै ह्यान्डहरूमा चाहिँ स्वेलिङ छ, यहाँ हेर्न सक्नुहुन्छ।
हजुर हजुर।
पुरै ब्लूहरू छ, पुरै नेकहरूमा पनि ब्लू छ, पुरै लाठीले पनि हान्नुभएको रहेछ। साइड साइडमा चाहिँ इच एन्ड एभ्री पार्टमा चाहिँ ब्लुइसहरू चाहिँ छ। उहाँलाई एकदमै गाह्रो भइरह, चेस्ट पेनहरू पनि भइराखेको छ, एकदम आत्तिनु भयो, स्ट्रेस लिएर नै होला है, धेरै नै एसएल पनि भएर होला।